छोरी क्रिप्स खाएर रेस्ट। हामी फर्केर डाँडामा आइपुग्यो। हेलो, गुड मर्निङ अनि नमस्कार सम्पूर्णमा। Welcome to DS64 vlog. आजको भ्लग चाहिँ हामी डुडलडु बिच घुम्न जाँदैछौँ। त्यो डुडलडु बिचमा चाहिँ कस्तो हुन्छ एक्टिभिटिजहरू भनेर तपाईँहरूलाई देखाउनेछौँ। आज सपरिवार जान सकिएन किनभने कामको व्यस्तताको बावजुद छोराको छुट्टी मिलेन। बुढी, म अनि छोरी जाँदैछौँ। अनि त्यो डुडलडु बिच चाहिँ जस युकेको इङ्ल्यान्डको एकदम फेमस बिच हो। त्यहाँनिर प्रायः सबै जानुहुन्छ, सबै इन्जोय गर्नुहुन्छ। हेर्दै गर्नुहोला। ल आमा छोरी झर्दैछन् डुडलडुमा। भर्खर आइपुगेर हामी चाहिँ बिस्तारै जाँदैछौँ। बाउ छोरी आमा हामी तल झर्दैछौँ है। विन्डी रहेछ, नर्मल विन्डी छ यहाँ। अझै योभन्दा खतम थियो त पहिले आउँदा। हेर्नुहोस् तलबाट मान्छेहरू आएको आएछन् बिचबाट, कोही फर्किँदैछन् कोही जाँदैछन्। आमा छोरी बिस्तारै आउने जोगिएर, अलिकति चिप्लो चिप्लो छ। डाँडामा आइपुग्यो हामी। यहाँको दृश्य चाहिँ यस्तो। ल एउटा ठाउँ चाहिँ यहाँ हो खेल्ने, स्विमिङ गर्ने ठाउँ। मान्छेहरू स्विमिङ गर्दैछन्। डुडलडुको बिच चाहिँ यही हो यहाँ तलतिर। हामी चाहिँ माथि डाँडामा आइपुगेका छौँ। आज चाहिँ अलि छाल आएको छ यो साइडमा चाहिँ, अर्को साइडमा चाहिँ राम्रै छ, पौडी खेल्न सक्छ। डुडलडु आमा छोरी। आज चाहिँ एकदम हाई टाइड छ, पानी यहाँ माथि माथिसम्म आइपुगेको छ। यहाँ मान्छेहरू कति चढिरहेछन्, कोही झरिरहेछन् आफ्नै तरिकाले। स्विमिङ खेल्नु चाहिँ यो साइडभन्दा अर्को साइड चाहिँ राम्रो रहेछ। ल है हजुर, डुडलडुको सबभन्दा स्पेसलिटी भनेको नै यही हो। अनि समुद्रमा खेल्ने हो, देख्न सक्नुहुन्छ। आज चाहिँ निकै हाई टाइड भएको छ, पानी सबै भिजेको छ। आमा छोरी पछाडि फोटोग्राफ हुँदैछ।
कान्छीले भिडियो खिच्दैछ आएर। डुडल do doodle do. परै जाउँ भन्नु हुँदैछ, हिँड्नु हुँदैछ परै। यस्तो छ त्यहाँ, यस्तो देखिन्छ माथिदेखि। मान्छेहरू बसिरहेछ घाम तापेर।
चाहिँ माथि डाँडामा कोही फर्किँदैछन्, कोही आउँदैछन्। बिजी नै छ, वेदर राम्रो भएको छ आज। यो डुडोलडुको पछाडिको क्लिफ हो यो। मान्छेहरू मजाले सुतिरहेछन्। बिचमा रमाइलो गरिँदैछ, घाम मजाले लागिरहेछ, बिजी छ मान्छेहरू, मजा आउँदैछ। यो डुडोलडु भिजिट चाहिँ मेरो सेकेन्ड टाइम हो हाम्रो परिवारको। यस्तो छ। अझै मेरो मिसेस छोरी फोटोग्राफ हुँदैछ पछाडि। एकदम हाई टाइड भएको छ अहिले चाहिँ। यहाँसम्म आइपुग्नु लाग्यो त, एकदम धेरै हाई टाइड आएछ अहिले। अहिले क्रिप्स चिप्स खाएको अवस्था,
कस्तो लाग्यो त हाम्रो कान्छीलाई डुडोलडु आएर? हजुर, मेनी टाइम्स त होइन, योसँग टु टाइम्स मात्रै हो, तर फ्यामिलीसँग भएको रमाइलो हुन्थ्यो है, होइन? कान्छी भोक लाग्यो?
खाएको अवस्था।
कस्तो लाग्यो त हाम्रो कान्छीलाई डुडोलडु आएर?
यो त मैले त्यहाँ गइसकेँ, मेनी टाइम गइसकेँ त।
हजुर, मेनी टाइम्स त होइन, योसँग टु टाइम्स मात्रै हो, तर फ्यामिलीसँग भएको रमाइलो हुन्थ्यो है, होइन? अरूहरू पनि भएको सबैजना बिजी, काममा बिजी सबैजना, त्यस्तै त होइन। अब हाम्रो पो होलिडे थियो त, अरूहरूको त होलिडे थिएन। के गर्ने, यस्तै छ, आफ्नो किसिमले रमाइलो गर्नै पर्यो। बुढो कस्तो लागिरहेको छ त डुडोलडुमा आएर?
हेलो रमाइलो, एकदम रमाइलो छ। यो हाम्रो सेकेन्ड टाइम हो, तर वेदर कस्तो फ्यान्टास्टिक भयो।
त्यही त है। ड्यानियल पनि अब होइन, ड्यानियल पनि काममा गइगयो।
जति काममा गयो हामी तिनजना मात्रै,
अब
अरूको काम सुरु भयो, हाम्रो मात्रै होलिडे हो।
अरू फ्यामिलीहरू सबैलाई ल्याउनुलाई पनि सबैजना काममा व्यस्त, यस्तै छ। जस रमाइलो भएको छ, वेदर राम्रो छ होइन, घाम लागिरहेछ।
अनि स्विमिङ खेल्नलाई पनि यो साइडभन्दा अर्को साइडमा राम्रो छ।
आदि यति जति मात्रै होइन, कोही फर्किसके बिहानदेखि आएर, यस्तै छ। अहिले चाहिँ अब यहाँको ठ्याक्कै 3:30 भएको अवस्था यस्तै छ। रमाइलो छ, जे होस् राम्रो लाग्यो, इन्जोय गर्दैछौँ हामी।
क्रिप्स चिप्स खाएर रेस्ट गर्दैछन्। आमाको चाहिँ आज व्रत हो, पानी मात्रै खाइरहेछिन्। क्लिफ यस्तो छ, कसै कसैले चाहिँ टेन्ट नै लिएर आएछ, सानो ठिक गरिरहेछ। हाई टाइड भएर एकदम इन्जोय गरिरहेको थियो मान्छेले। अलिकति अहिले लो टाइड भएछ, अलिकति घटेछ छाल। अघि त यहाँसम्म आइपुगेको थियो।
हामी यता अलि यता फर्केको, बिस्तार बिस्तार गर्दै फोटो खिच्दै भिडियो खिच्दै उता निस्किने हो, त्यसपछि घरतिर निस्किने हो। आमा छोरी फोटो खिच्ने क्रम सुरु छ। खै डुटलडुर कस्तो राम्रो देख्छ। यहाँ मान्छे सबै हाई टाइट हुँदैछ, छाल आउँदैछ, छालमा खेल्दैछन् मान्छेहरू सबै, रमाइलो छ। आमा छोरीको फोटोग्राफ हुँदैछ त्यहाँ, सबैजनाले यहाँ छाल पर्खिरहेछ। छाल उडेर आयो भने यहाँसम्म आइपुग्छ, त्यही भएर पर्खिरहेछ सबैले।
यस्तो छ हौ यहाँको वातावरणहरू त। हावा चलिरहेको छ, घाम पनि लागिरहेको छ, जस राम्रो देखिरहेछ, तर हावा चलेको अलिकति प्याज माज भइरहेको छ। एकदम पछाडिको क्या त्यत्रो ज्यान दिएको छ, आइमी पो आयो कि।
फोटो सेल्फी हानिरहेछ,
सेल्फी अब कसरी खिच्दैन, आफै हान्नु परेन।
सेल्फी मास्टर नै। तिम्रो हात तल गर त सेल्फी। अब हामी चाहिँ बिस्तार बिस्तार फर्किने क्रम पनि हुँदैछ। मेरो पनि खिचिदिउँ न त फोटोग्राफ। हावा चलेको अवस्था। ल हेर्नुहोस् डुडलडुरमा छाल आएको, यतिलो छाल आएछ।
फर्किने है अब हामी फर्किने।
आमा छोरी अझै तलै छन्, भर्खर भर्खर आउँदैछन्। अब यो सालको लागि यो डुडलडुलाई बिदा गरियो, अर्को सालमा फेरि भेट्ने बाचा गर्दै। ल उकालो चढ्ने अब। ल हामी फर्केर डाँडामा आइपुग्यो। हावा चलिरहेछ डाँडामा। तल यस्तो छ सिन, यहाँको क्लिफ चाहिँ यस्तो छ। झर्ने ठाउँ चाहिँ यताबाट हो। आज चाहिँ गएन हामी स्विमिङ खेल्नलाई चाहिँ मजा छ। पहिले गएको हामी यहाँ। ल अब हामी चाहिँ फर्केको अवस्था। आमा छोरी पछाडि आउँदैछन्।
2 घन्टा बसेको, ठ्याक्कै 2 घन्टा।
ए हो, म त 3 घन्टै बसेँ जस्तो लागेन। अहिले चाहिँ हामी बिच घुमेर घरमा आइसक्यो। बिचमा रमाइलो गरियो। त्यहाँनिर स्विमिङ चाहिँ खेलेन, तर अरू मान्छेहरू धेरै खेल्नु भएको थियो। अलिकति विन्डी थियो, हावा चलेको थियो। अनि त्यहाँ धेरै मान्छेहरू चाहिँ त्यो हाई टाइड भएर आउँछ, छाला आउँदाखेरि चाहिँ खेलेर इन्जोय गर्नुभएको थियो। अनि अर्को साइडमा चाहिँ स्विमिङ खेल्नु भएको थियो धेरै मान्छेहरू। तर हामी चाहिँ घुमेर फोटोसोटो खिचेर, भिडियो खिचेर अनि केही समय बसेर इन्जोय गऱ्यौँ। त्यसपछि त्यस पश्चात हामी फर्क्यौँ। अनि हजुरहरूले सम्पूर्ण एक्टिभिटिजहरू देखिसक्नुभयो। हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। सी you, अर्को भिडियोमा फेरि भेटौँला।